गुड मर्निङ सेवा सबैजनालाई। आज पनि हामी सल्लेरीमै छौँ। हिजो कार्यक्रम भ्याएर आज चाहिँ अब समीक्षा बैठकमा हामी निस्कँदैछौँ।
अनि निलम बहिनी दौडेको।
अरू अगाडि गइसक्नुभयो, दिदी र म यहाँ पछाडि जाँदैछौँ होइन। दिदीलाई कुर्दा अलि ढिला भयो मलाई।
हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई।
हामी आवा डाँडामा छुर्पी सेरकाम किन्दैछौँ।
शेर्पेनीको छुर्पी,
सेर्पिनीको रे के साउदी सेर्पेनी।
शेर्पा भाइले भनेको है शेर्पेनी, शेर्पेनी छुर्पी निकाल भन्छ।
हामी अर्ग्यानिक सपिङ गर्दैछौँ।
ए यो चाहिँ महीको, यो चाहिँ दुधको टेस्ट गर्दैछु कुन चाहिँ मिठो हो।
ए हजुर हजुर,
यो भिडियो हेर्नु हुने सबैलाई आउँछ है छुर्पी पर्खिराख्नु।
छुर्पी कोसेली लगिदिने सपिङ नहसाउनु न।
अनि दुईचोटि गर्नुपर्छ नि त, एक डाबी मासु लाउने।
ए
अहिले नखाऊँ, अहिले जाम खानुपर्छ नि त।
दुर्खा चाहिँ गएकोले
ए यो चाहिँ निकै राम्रो। अनि दुधको चाहिँ खुब मिठो।
हामी सपिङ गरेर अनि त सल्लेरीतर्फ जाँदैछौँ। सबैजना गइसक्नुभयो, हामी तिनजना चाहिँ अलि ढिला। हामी चाहिँ यहाँ खानाको लागि पाहुनाचार खान आएको,
खाना खान त बोलाउनु, खै अब खानाको कति कति छैन है। लु अब
उहाँहरूको घरमा हामी खाना खान आएको सल्लेरीमा।
खाना नेजोनहरू खानु न, खाना त किन
अर्ग्यानिक यहाँको। ए अबै रतन सर हात धोइसक्नु भयो र?
हिजो धोएको, हिजो।
के यो सुप चाहिँ फेरि थपनी सुप हो है,
खाना ल्याउँछु ल अलिक। यो खाना खानु न तपाईँ, खाना खानु न अलिक, तपाईँहरू लिनु न यो
लोकल अर्ग्यानिक हामी खाँदै नै छौँ यहाँ।
खाना, तपाईँहरू लिनु है।
हजुर हुन्छ।
के हाम्रो त हिजोको इन्डिङ बाँकी छ, फेरि अब सरसफाइहरू गर्नै पर्ने होला।
हामी पाहुनाचार खाएर अब निस्किन लागेको। अब चाहिँ हामी फेरि सभा हलतिर नै लाग्छौँ। हाम्रो समीक्षा बैठक
तपाईँहरूलाई बाटो थाहा छ कि छैन यहाँबाट उँभो जाने?
छैन। पाहुनाचार धेरै खाइएछ, उकालोमा हिँड्नै सकिएन, गाह्रो छ हामीलाई। खाँदा पनि हिँड्न नसक्ने, नखाँदा पनि हिँड्न नसक्ने, यो कस्तो समस्या हो।
त्यसलाई बैगुनी भन्छ, बैगुनी भन्छ।
हामी उकालो हिँडिरहेछौँ। हामी अब आजको समीक्षा बैठक सकेर फर्किँदैछौँ। अहिले 4:15 बज्यो। अब थुतुन चेली जाने कुरो भइरहेको छ यहाँ। हामी ए दाजु, हामी यहाँ सोलुको कोसेली लिएर जाने भनेर सेरकाम, छुर्पी अनि टिम्बुरको अचार किनिरहेछौँ। भोलि हामी काठमाडौँ फर्किनु पर्ने।
बुझेको रक्षा गर है।
हामी अहिले चाहिँ बेनीको पुल तर्साउनु भयो।
हो हजुर।
यो बाटो पहिला हामी जिरीसम्म हिँडेर जाँदाखेरि हिँड्ने, पैदल हिँड्ने बाटो पनि हो।
जिरीको बाटो।
हामी थुक्तेन चेली हिँडेको, तर यहाँ बाटो जाम रहेछ, त्यही भएर झरेर यसो दिइहालेको नि त मैले चाहिँ फोटो भिडियो। मेरो यस्तो जान्छ बाटो अलिक चिप्लेको रहेछ, यो ट्रक उकाल्नै सकेन। अनि यहाँ धेरैवटा गाडी भइसकेको अवस्था छ। हाम्रो टोली माथिभित्र छिरिसकेको अवस्था हामीलाई, किनभने गाडीमै माथि भाइले ल्याइदिनु भयो। ठ्याक्कै यहाँ मैले चाहिँ शुद्ध नाम उच्चारण गर्न चाहिँ सकिनँ, जानिनँ, किनभने अघि बोर्डै हेरिएन। मैले चाहिँ थुक्तेन छ्योलिङ जस्तो लाग्छ। हामी घुमिरहेछौँ।
कस्तो सुन्दर र शान्त आनन्दको हाम्रो टुली अगाडि बढिरहेको अवस्था।
हाम्रो थुतु नै देखिँदैन रहेछ के तपाईँको कुन थुतु नै त्यही माथि नदेखाउनु हुने कस्तो हो।
नदेखिने थकाइ लाग्यो।
भित्रको गुम्बा हो। गुम्बा त घुमिएन त। भित्र गुम्बा थियो, अनि मुनि फेरि ग्रुपमा फोटो खिचौँ न, खै कहाँ जानुभयो?
यस्तो स्वर्ग जस्तो ठाउँमा पुगेको छौँ कि अहिले चाहिँ हामी।
नेवार जत्तिकै फुल चाहिँ
अहिले बिस्तारै बादलले ढाक्दै आइरहेको छ। हामीलाई चाहिँ यहाँ खाजा पनि दिनुभयो, प्रसाद दिनुभयो, बिस्कुट, आलु, केरा, खाप्सी दिनुभयो।
प्रसाद मिठो छ।
उहाँहरूले कति धर्म कमाउनुहुन्छ, सबैलाई यसरी नै खुवाउनुहुन्छ। पहिला हामी आउँदा नुन चियादेखि लिएर थपी थपी त्यहीँ प्रसाद यति धेरै दिनुभयो। अनि फेरि घर लानलाई पनि पोका पोका पारेर दिनुभएको थियो। यो गुम्बाभित्र पनि फोटो भिडियो खिच्न पाइन्छ रे, त्यही भएर म जाँदैछु। म चाहिँ यो भित्र बत्ती बाल्ने ठाउँमा आएको छु। यहाँ सकिएछ बत्ती, नत्र नै यहाँ झल्ल
एउटा चाहिँ बाल्नु न।
यस्तरी सजाएर राख्नु भएको छ। हामी अब तल लागियो, माने घुमाउँदै जानुहोस् है। सेतो बादलले ढाकिसक्यो।
उ त्यो सबै उ त्यो बादल उ त्यो माथिबाट आउँछ के नाइ
कहाँ सबै आउँछ त्यसरी? हो चाहिहाल्छ त्यसरी। ल
यो निकाल्नुपर्छ अहिले दिदी। ए माथि
अब तल झर्दैछौँ हामी। हामी गाडीबाट अघि सिधै माथि गएकोले अहिले ओह्रालो चाहिँ हिँडेर झरिरहेको अवस्था। तलबाट माथि हेर्नु पर्दाखेरि हामी निस्किन लागेको।
ओ मेरो कसको छोरी सङ्गीताको छोरी हो नि त।
सल्लेरीको हाम्रो 4-5 दिनको 4 दिन बसाइ पनि साह्रै व्यस्त व्यस्तले नै सक्यो। आज नि 9 बजिसकेको छ, भर्खर यहाँ आइपुगेको।
दुईटा लिनु भएन मिटिङ।
अब चाहिँ आजको दिन पनि गुड नाइट गरौँ। भोलि काठमाडौँको यात्रा छ, कति बजे हिँड्ने हो थाहा छैन। अब ल गुड नाइट।
समीक्षा भोलि भनेर थियो नि त।